उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै, नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर। नढाक नमुहार श्रृङ्गारले चन्द्रमामा पनि दाग हुन्छ, दसी धारा पो नरोए आमा, बाँचे पठाम्ला तस्बिरै खिचेर।
शारदा खबरमा सम्पूर्ण दर्शकहरूलाई नमस्ते अनि स्वागत छ। म कुलबहादुर रेलीको। दर्शक महानुभावहरू, यति बेला म सल्यान जिल्ला कालीमाटी गाउँपालिका वार्ड नम्बर 4 को सुकेतालमा आएको छु। हामीले बाहिर सुनेका थियौँ एकजना सुकेतालमा एकदमै राम्रो कलाको ध्वनि भएका भाइ हुनुहुन्छ भन्ने सुनिसकेपछि यो स्थानमा हामी आएका छौँ। दर्शक महानुभावहरू, तपाईँहरू कहाँबाट र कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, म भाइसँग कुराकानी गर्छु। भाइ नमस्कार।
नमस्कार।
तपाईँको नाम र ठेगाना बताइदिनुहोस्, आम दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ।
मेरो नाम म्याक्स डिसी, म बस्ने कालीमाटी गाउँपालिका वडा नम्बर 4 सुकेतालमा अवस्थित छु।
तपाईँले धेरै गाउनुहुन्छ भन्ने सुनेपछि हामी यो ठाउँमा आएका हौँ।
हजुर।
यहाँ आइसकेपछि लाखौँ दर्शकहरूलाई के गीत सुनाउनुहुन्छ त, ल सुनाइदिनुहोस् त।
हजुर। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुम्छ गर गर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुम्छ गर गर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा। यो पहाडको ढुङ्गा माटो ती सब हुन् माया बसेको, यो पहाडको ढुङ्गा माटो ती सब हुन् माया बसेको। सब साथी हाँस्छन् सबै साथी खेल्छन्, पिर खुसी जति छन् बाँड्दछन् सारा। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुम्छ गर गर, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर।
तपाईँ त साँच्चीकै स्वरको धनी हुनुहुन्न रहेछ। हामीले सुनेका थियौँ धेरै राम्रो गीत गाउनुहुन्छ भन्ने कुरा हामीले साँच्चीकै रहेछ यो। तपाईँको स्वर हामीले सुन्यौँ, लाखौँ दर्शकहरूले पनि सुनिरहनु भएको छ। अब तपाईँ अरू गीत कस्ता खाले गीत गाउनुहुन्छ?
म पप, आधुनिक र लोकगीत गाउँछु।
लोकगीत पनि गीत गाउनुहुन्छ होइन?
हजुर।
लाखौँ दर्शकले हेरिरहनु भएको छ। लोकगीत कसले रचना गरेको र कसको स्वर हो तपाईँलाई थाहा छ? यो
हजुर, यो गीत झलकमान गन्धर्वको जोस
झलकमान गन्धर्वको होइन?
हजुर।
गाइदिनुहोस् न त।
हे बरै दसी धारा पो नरोए आमा, दसी धारा पो नरोए आमा, बाँचे पठाम्ला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमा लौ हजुर, कस्तो लेख्यो नि भावीले कर्मलीला ठैमा लौ हजुर।
यति मिठो स्वर छ, दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। देश विदेश स्वदेश जहाँबाट भए पनि हामीलाई हेरिरहनु भएको छ।
हजुर।
दर्शकहरूको माया र ममताले गर्दा हामीलाई यो कलाकारी क्षेत्रमा अगाडि बढ्ने हौसला मिल्ने नै छ।
हजुर मिल्ने
पक्कै पनि हामीलाई उहाँहरूले माया गरिदिनु हुनेछ भन्ने कुरा पनि हामीले आशा राखेका छौँ होइन।
आशा। हजुर
अब यो स्वर सुनिसकेपछि अरू केही गीत तपाईँलाई आउँछ?
हजुर जस्तो
फेरि सुनाइदिनुहोस् न त। दर्शकहरू त एकदमै तपाईँको स्वरलाई हेरिरहँ सुनिरहँ भन्ने जस्तो उहाँहरूले मानिरहनु भएको छ जस्तो मलाई लाग्छ। ल गीत गाइदिनुहोस् त फेरि अर्को।
गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाक न मुहार श्रृङ्गारले, नढाक न मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ, भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने, जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने।
तपाईँको एकदमै राम्रो स्वर छ, दर्शकहरूले पनि पक्कै मन पराउनुहुन्छ होला भन्ने हामीलाई आशा लागिरहेको छ।
हजुर
योभन्दा अगाडि तपाईँले यस्तो हुन्छ नि, जस्तो वाडाहरूमा जिल्ला स्तरीय अथवा क्षेत्रीय हुन्छ नि, यस्तो भाग लिने क्रम अगाडि केही गर्नुभएको छ कि छैन?
हजुर हजुर गरेको छु।
तपाईँले कहाँ कहाँ गएर, कुन ठाउँमा गएर यस्ता गीतहरू गाइरहनु भएको थियो?
जुन कार्यक्रम हाम्रो वडा स्तरीय कार्यक्रम थियो जुन असुरेनीमा थियो, त्यहाँ म त्यहाँ पनि भाग लिएको थिएँ र कालीमाटी महोत्सवमा पनि हाम्रो एकजना मामा हुनुहुन्थ्यो, उहाँले बनाउनु भएको थियो, आयोजन गरेर बनाउनु भएको थियो, उहाँले पनि म त्यहाँ भाग लिएर गएको थिएँ। हजुर
कुन स्थानमा आउनु भएको थियो तपाईँ? फर्स्ट, प्रथम, द्वितीय के कुन स्थानमा हुनुहुन्थ्यो
म सायद फर्स्ट नै थिएँ, फर्स्ट थिएँ।
तपाईँ? सबैभन्दा राम्रो त्यहाँ जुन तपाईँ आएको बेलामा तपाईँले गाइरहेको स्वर सुन्दा लाखौँ दर्शकहरूले हेरिरहनु भएको थियो होला होइन?
हजुर
त्यतिखेर धेरै आउनु भएको थियो, धेरै सुन्ने इच्छालाई राखेर आउनुभएको थियो होइन?
हजुर त्यही। हजुर सुन्ने इच्छा भन्दा नि महोत्सव।
यस्तो तपाईँ पढ्दै गर्दा स्कुलमा पनि विभिन्न समयमा भाग लिने गर्नुभएको छ,
हजुर सरहरूले जस्तै नाम टिपाइदिनुहुन्थ्यो र मैले मतलब
सरहरूले के भन्ने गर्नुहुन्थ्यो?
राम्रो छ तिम्रो स्वर छ, मतलब कलाकारी क्षेत्र राम्रो छ, पढाइको साथसाथै पनि तिमीले राम्रो गर्नुपर्छ, राम्रो छ तिम्रो स्वर, अनि थप हौसला अथवा दिनुहुन्छ।
हौसला दिनुहुन्छ।
हजुर
यो कलाकारी क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, राम्रोसँग यो क्षेत्रमा लाग्नुहोस्, पढाइको सिलसिलामा सँगसँगै यसलाई पनि लैजानुहोस् भन्ने कुरा सल्लाह दिनुहुन्छ।
उच्च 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 बनाउनुहोस् भन्ने सल्लाह दिनुहुन्छ।
धन्यवाद। दर्शक महानुभावहरू, तपाईँहरूमाझ हामीले म्याक्स डिसीसँग धेरै लामो कुराकानी गऱ्यौँ, साथै तपाईँहरूलाई उहाँको स्वर गीतको माध्यमबाट सुनायौँ। कहाँ र कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ।
हस् त
जाँदा जाँदै आम दर्शक, लाखौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकहरूलाई जति सक्दो म यो भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला र मलाई योभन्दा अझ माथि थप प्रदान अथवा प्रदान गरिदिनु होला भन्ने आशा लिएको छु।
थप हौसला प्रदान हवस्, धन्यवाद। हामी शारदा खबरबाट म्याक्स डिसीसँग छुट्टिन्छौँ। नमस्कार।